हर्क साम्पाङ यो देशको प्रधानमन्त्री भएको दिन, त्यो दिन आउला नआउला त्यो फाल्टो कुरा हो, विदेशी ऋण लिँदैन। मसँग त्यो भिजन छ, त्यसै आएको छु म यो लाइनमा, चलाएर देखाउँछु म सरकार। सबैलाई तपाईँको छैन रिजाएर गुनाएर सबै मान्छेलाई हँसाउन सक्ने छ मसँग त्यो बुद्धि।
त्यस्तो टिप्स अहिलेको सरकारलाई दिनुहोस् न त। त्यसो भए
सुन्नु पर्यो नि। मैले अहिलेसम्म होइन तपाईँको छैन के अरे कतिवटा तपाईँको छैन होइन पत्र उहाँहरूलाई दिएको छु, कतिवटा सुझाव दिएको छु, शिक्षादेखि कृषिदेखि लिएर उद्योगदेखि लिएर होइन सारा तपाईँको सामाजिक, तपाईँको सांस्कृतिक, आर्थिक सरसल्लाहहरू कति दिइरहेको छु। यो नीति तथा कार्यक्रमको लागि पनि रातभरि रातभरि तपाईँको छैन के अरे हेरेर सुझावहरू लिएर राखेको कुरा। सरकार, यो सरकारले नराम्रो काम कहाँ गरिरहेछ भने विदेशी ऋण लिन्छ है। त्यो विदेशी ऋण कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीलाई भन्नु पर्दैन, छलफलमा ल्याउनु पर्दैन, उहाँहरू आफैले तिर्ने हो भोलि। सुनसरी एक जहाँबाट म निर्वाचित भएर आएँ, सुनसरी एकको जनताले तिर्छ तिर्दैन त्यो विदेशी ऋण है, केमा प्रयोग गर्ने कता के छैन, ऋण लिएको छ लिएको छ है, चार पाँचजना बस्यो होइन, हामीलाई दियो भने म एकै पैसामा ऋण लिन्न।
पुँजी चाहियो,
ल तपाईँलाई म लेखेर दिन्छु अहिले नै भने, हर्क साम्पाङले त्यो देश चलाउनु पायो भने हामी बिना ऋणकै चलाउँछौँ।
लगानी चाहियो,
कुरा बुझ्नुभयो? त्यो हुत्ती छैन भने छोडिदिनु भनेर मैले धेरै भनिरहेको छु।
श्रमदान गरेकै भरमा देश चल्छ त।
चलाउँछु म, छोडिदिन्छ त?
अहिलेको आधुनिक जमानामा पनि ढुङ्गा माटो बोकेर देश बन्छ।
ए त्यो आधुनिक साधुनिक छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु, तपाईँलाई छोडिदिनु। ढुङ्गामाथि फुल फुलाउने मान्छे हो हामी, कुरा बुझ्नुभयो? चान्चुने लाग्छ हामीसँग छ नि त भिजन, छोडिदिन्छ त?
त्यो त आधुनिकवादको विपरीत हो।
सुन्नु न, तपाईँको यो के अरे इन्टरभ्यू मार्फत भन्छु, मलाई छोडिदिन्छ त? एक रुपियाँ नलिकन चलाइदिन्छु म। त्यो आइडिया छ, त्यो आइडिया लिने भने हामीसँग सल्लाह लिँदा हुन्थ्यो नि त। नचाहिने कुरा गरेको छ। सरकार गठन भएको 2 महिना 3 महिना भएको छैन, 1 खर्ब जति झन्डै झन्डै होइन किस्ताबन्दीमा ऋण लिइराख्नु भएको छ। त्यसरी बन्छ देश।